आर्टिस्ट भनौँ, जसले हातले पेन्ट गर्नुपर्छ मजाले, इक्जाम्पल दिउँ होइन, उहाँको केही गरिकन अनफोर्चुनेटली ब्रेन ट्युमर यता यस्तो ठाउँमा रह्यो जहाँनिर चाहिँ हामीले हात खुट्टा चलाउने भागमा पऱ्यो भने चाहिँ हो, त्यो बेलामा हामी धेरै सोच्नुपर्ने हुन्छ होइन। उहाँलाई भोलि पर्सि अपरेसन गरिसकेपछि के यो हात खुट्टा चलाउन सक्ने अवस्था हुन्छ या हुँदैन, त्यो अनुसारको हामीले प्रिपरेसनहरू लिन्छौँ। कसै कसैको त हामीले अवेक क्रानियोटोमीको लागि पनि अगाडि बढ्छौँ। अवेक क्रानियोटोमी भनौँ।
Yes, tell me, what is this awake craniotomy?
Awake craniotomy, so एउटा रमाइलो पक्ष हो यो चाहिँ है। कहिलेकाहीँ हामीले मुभीहरूमा पनि हेर्नु पाउँछौँ होइन, अपरेसन गर्दा गरी मजाले भायोलिन बजाइदिएको छौँ। हो, त्यसमा न्युरोन्सहरूको कुरा सँगैसँगै हामीले इन्ट्रा अपरेटिभ न्युरो मोनिटरिङ सिस्टमहरू, न्युरो नेभिगेसन सिस्टमहरू, त्यो सँगसँगै इन्ट्रा अपरेटिभ हाम्रो इइजी सिस्टमहरू होइन, सिजरको कहाँबाट कुन चाहिँ दिमागको भागबाट जस्ट पोइन्ट गर्दाखेरि 4 टु 5 मिलिमिटरको डिस्टेन्समा होइन, केले के काम गरिरहेछ, त्यसमा हामीले टच गर्दाखेरि इफेक्ट गरिरहेछ कि छैन, त्यो अनुसारबाट हामीले टच गरेको भागबाट उहाँलाई चाहिँ कुनै क्षति नहोस्, त्यो अनुसारबाट हामी जान्छौँ। सो हामीले बिरामी होसमै हुँदाखेरि जुन गर्छौँ नि, होसमा भन्नाले यस्तो होइन, बिरामी सुरुदेखि नै होसमा हुने होइन, बिरामीलाई बेहोस गरेर भेन्टिलेटरमा राखेर हामीले अपरेसन त सुरु गर्छौँ हो। त्यसपछि हाम्रो जब ठाउँमा पुग्छौँ, ल अब बिरामीलाई होसमा ल्याउने तब मात्र हो। हामीले सोचे जस्तै सुरुदेखि नै बिरामी होसमा हुने होइन यो, होइन, इन्ट्रा अपरेटिभली बिरामीले होसमा ल्याउने हो।
सो एनिवे, तर यसको मिनिङ चाहिँ कोही मान्छे अपरेसन कोठामा, अपरेसन टेबलमा सुतिरहेको हुन्छ, वरपर नर्सेस, डक्टर्सहरू हुन्छ, पछाडिबाट you as a न्युरोसर्जनले उसको खोपडी खोलिसकेको हुन्छ, सिम्पल वर्डमा, अनि त्यहाँभित्र चलिरहेको हुन्छ। अनि त्यो बेला चाहिँ त्यो बिरामीको आफ्नो फङ्सनलाई उसले भायोलिन या गिटार बजाइरहेको हुन्छ। Is it possible?
Yeah, it is possible.
So this is called awake craniotomy.
Yes.
Is it possible in Nepal?
It is. We do have so many examples in Nepal.
Nice.
अब हामीले सुरु गर्दाखेरि कहाँ कहाँ मात्र भएको छैन भनेर भन्छौँ। अब यसलाई सुरु गर्दाखेरि काठमाडौँको कुरा गर्दाखेरि अन्नपूर्ण न्युरो हस्पिटल, हजुरले नाम सुन्नुभएकै छ। इन्ट्राअपरेटिभली बिरामीले मादल बजाउनु भयो है। त्यो सँगसँगै हामीले वीर हस्पिटलमा पनि रेगुलरली गर्छौँ होइन। मैले भने अस्ति जस्तै मोटर कर्टेक्स भन्छौँ नि, हातको त प्यारालाइसिस हुने ठाउँहरू, त्यहाँको ट्युमर निकाल्ने बेलामा अवेक क्रानियोटोमी गऱ्यौँ होइन। सो त्यहाँबाट ट्युमर निकाल्ने, कतिसम्म निकाल्ने, कुन भागमा निकाल्ने, उहाँको हात चल्छ कि चल्दैन, त्यो सबै कुराहरू अवेक क्रानियोटोमीमा हामीले कमान्ड दिन्छौँ, टच गर्छौँ होइन। टच गर्ने दिमागको त्यो भागमा जस्ट पोइन्ट आउट गर्ने केही चेन्जेसहरू छ कि छैन। सो त्यो अनुसारबाट सेफ म्याक्सिमल रिसेक्सन कसरी गर्न सक्छौँ होइन, त्यो कुराहरूमा जान्छौँ। सो हामीले मुभीमा सोचे जस्तो मादल बजाउने भनौँ, पेन्टिङ गर्ने भनौँ अथवा भायोलिन बजाउने भनौँ होइन, त्यो मात्र नभइकन जस्ट हात खुट्टा चलाउने त्यो पनि ठुलो कुराहरू हुन्छ। सो यसमा एक्स्ट्रा।